जय धरान, जय श्रमदान। आज बिहिबार 15 गते हर्क साम्पाङ साप्ताहिक सरसफाइ सचेतना सन्देशमूलक कार्यक्रम साँझको 6:30 बजीदेखि हाम्रो जहिले पनि भानुचोकको ट्याक्सी स्ट्यान्डदेखि हाम्रो सम्पन्न हुन्छ, सुरु हुन्छ। यहाँदेखि हाम्रो मास्तिरपट्टि तपाईँको ट्याक्सी स्ट्यान्डदेखि मास्तिरपट्टि सब्जी लाइन जाने बाटो छ। त्यो बाटोको परिसरदेखि हामीले पूर्वपट्टि दाहिने भएर हामी साधना भवनमा हामी छिर्छौँ। साधना भवन पछाडि हामी छिरिसकिसकेपछि हामी घन्टाघर पछाडि, साधना भवन पछाडि होइन, साधना भवन अगाडि घन्टाघर पछाडि त्यो बाटो भएर हामी यसरी सरसफाइ हुँदै हुँदै हामी यो भानुभक्त आदिकवि भानुभक्तको शालिग बिच सेन्टर पोइन्ट सेन्टर लाइन हुँदै हामी बस पार्क छिर्छौँ। बस पार्कमा सकिसके पश्चात हाम्रो समापन हुन्छ र हामी यो सोही स्थानमा आएर हामीले एउटा सामूहिक फोटो लिने गरेका छौँ। र यो एउटा सरसफाइ अभियान ऐतिहासिक अभियान हो, यो महाअभियान हो। यसलाई प्रत्येक वडावासीहरू 20वटा वडाबाट आएर चाहिँ यसरी साप्ताहिक यो कार्यक्रमलाई यसरी सहयोग गरिरहेको छ। र हामीले कस्तो एउटा हामीले यो नजिर राखेको छौँ भनेदेखि सबैजना हामी के हो भनेदेखि यो सरसफाइ जुन हामीले कार्यक्रम गरिरहेको छौँ यो चाहिँ गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा हामीमा एउटा कन्फ्युज भएर बसिरहेको छ। र सरसफाइ अभियान भन्ने चाहिँ के हो भन्दाखेरि हामी मानव जीवनको लागि र पशु प्राणीको लागि पनि सरसफाइ भन्ने कुरो एकदम महत्त्वपूर्ण राख्दछ। यसले जीवनको एउटा कालखण्डमा हामी सफा सुग्घर भएर बस्छौँ, स्वास्थ्यको लागि, रोगसँग मुक्त हुनको लागि र घर वरिपरि परिसरमा पनि सफा राख्ने हामीले एउटा सोच राख्ने हामी पक्कै पनि हामी गर्छौँ। र घर वरिपरि त सफा छँदैछ र घरदेखि अलिकति पल्लो घर अलिक के अरे आँगनतिर तपाईँको घरभित्र सफा भएर आँगनमा गुहे गुहे फोहोरे मैला सडेको कुहिएको छ भनेदेखि त्यो चाहिँ राम्रो हुँदैन। किन भन्दाखेरि वातावरण हिसाबले गर्दाखेरि हामीलाई रोग व्याधिहरू लाग्न सक्छ, अनेकौँ त्यहाँबाट रोगहरू फैलिन सक्छ। हावा हुन्डरीद्वारा त्यो रोगको कीटाणुहरू एकअर्कामा सर्छ। त्यसै कारणले गर्दा सफा बस्नुपर्छ भन्ने हामी यो धरतीको मानवहरूमा पनि, पशु प्राणीहरूमा पनि विवेकशील प्राणी भनेको हामी मानिस हौँ। त्यसै कारणले हामी आफै पनि हामी धेरै हामी अग्रिम रूपमा हामीले सोच्ने गर्छौँ। र यो फोहोर यहाँनिर छ, यहाँ फोहोरमा टेक्नु हुँदैन, फोहोर लागेको थाल बटुकोमा हामी खाना खानु हुँदैन, पानी फोहोर खानु हुँदैन भन्ने हामीले पक्कै पनि हामी सोच्छौँ। त्यसै अन्तर्गत के हो भनेदेखि यो सरसफाइ अभियान पनि हामीले एउटा यो धरान बजारलाई सुन्दर सफा स्वस्थ राख्नको लागि यो एउटा मेयर हर्क साम्पाङको यो अभियान हो। यो अभियानलाई जीवित राख्न निरन्तर यो अभियान हामीले म बाङदेल एमकेले अगुवाई गरिरहेको छु र यो अभियान हामी निरन्तर हामी गर्दै जानेछौँ। र आजको दिन आइपुग्दाखेरि हामीले 67 हप्तामा हामीले यो अभियान जुन हाम्रो पुग्न सफल भएको छ र यो सफल हुनमा प्रत्येक हाम्रो अभियान कर्मीहरूको ठुलो एउटा नमस्ते अभियान कर्मीहरूको हाम्रो एकदम महत्त्वपूर्ण ठुलो हात रहेको छ। र स्वच्छ धरान, सफा धरान, सुन्दर धरान एउटा राख्नको निम्ति यो अभियान हामीले गरेका हौँ। र यसरी टाढा टाढाबाट 20वटाका वार्डबाट आउनुभएका हाम्रो श्रमदान यसरी सरसफाइ अभियानमा आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो बहिनी 4 नम्बर वडाबाट आउनुभएको बहिनी नमस्ते। कस्तो लाग्छ त बहिनी आज भोलि यो हाम्रो हामीले सदा झै गर्दै आएको यो अभियान सरसफाइ अभियानलाई तपाईँले अलिकति नजरअन्दाज गर्दाखेरि के कस्तो भइरहेको छ भनेर एउटा सानो एउटा भनिदिनुहोस् न।
धेरै राम्रो भएको छ यो कार्यक्रम गरेर। यहाँ पहिला कस्तो फोहोर थियो, अहिले धेरै सफा भएको छ होइन। धेरै राम्रो काम यो बाटो देखाउनु भएको छ मेयर साहबले। यतिको गर्नु त अब यहाँ कति फोहोर हुन्थ्यो होला, कति उयो हुन्थ्यो। अहिले सबै यहाँ यसो दोकानेहरू धेरै सचेत भइसक्नु भएको छ, धेरै खुसी लाग्छ। अझै अघि बढेर साथ दिएर राम्रो होला भन्ने
भनेपछि अच्छा, यो कार्यक्रम भनेपछि धरानको के अरे धरान बजार सफा गर्नको निम्ति एकदमै राम्रो कार्यक्रम हो नि है।
एकदम गुड हो यो। धरान बजार सबैतिर नै अहिले यहाँ सुरुवात गरेको अहिले सबैतिर फैलिएको छ।
भने यो कार्यक्रमको सन्देश त धेरै के अरे बाहिर जस्तै विदेशतिर पनि फैलिएको छ है। धरानमा यो सरसफाइ अभियान कार्यक्रम बिहिबारको दिन राखेको छ र हामी धेरै खुसी छौँ भनेर बाहिरबाट पनि यसरी भनिरहन्छ। भनिसकेपछि यो कार्यक्रममा तपाईँहरू यसरी आफै आफ्नै खर्च लाएर आउनुहुन्छ नि अघि?
हामी आफै आउँछौँ। हामी के अरे सरसफाइ हाम्रो लागि सबैको लागि होस्, सबैले सिकोस् होइन भनेर आफ्नो गाउँठाउँ आफै बनाऊ भन्ने सोच लिएर हामी आफै आउँछौँ।
हस् हस् हस्, धन्यवाद। ल, उहाँ बहिनीले जस धरान अहिले जुन पहिलाको धरान थियो त्योभन्दा फरक धरान, सफा धरान भएको छ भनेर बहिनीले दुई चारवटा एउटा उहाँहरू खुद आएर खट्नुहुन्छ र उहाँहरूले जुन देखेको भोगेको अनुसारमा उहाँहरूले भन्नुहुँदैछ। र यसरी लामाबद्ध लागेर यो आज यो धरानको जुन सरसफाइ अभियान छ, अभियानमा सबैले यसरी साथ सहयोगको लागि यसरी निस्केर साथ सहयोग दिइरहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भानु चोक सरसफाइ अभियान यो एउटा अभियान महाअभियानको एउटा यो पाटो नै हो। नमस्ते बहिनी। ल बहिनीले मास्क खोल्नुहोस्। यो बहिनी भनेपछि यो हाम्रो जुन भानु चोक हर्क साम्पाङ सरसफाइ अभियान छ यसमा तपाईँ निरन्तर आइरहनु भएको छ नि होइन र? र तपाईँलाई अहिले पहिला हामीले गरेको भन्दा चाहिँ अहिले कस्तो लाग्छ, कतिको सफा छ, कतिको सुधार आयो?
धेरै राम्रो छ त।
धेरै राम्रो छ
पहिला आउँदा कति धेरै राम्रो छ। पहिला त कस्तो धेरै फोहोर हुन्छ नि।
है, धेरै फोहोर हुन्थ्यो। भनेपछि पहिला पहिला त हामीले 3 ट्र्याक्टरसम्म पनि उठाएको हो नि त अघि।
अहिले त धेरै राम्रो छ।
हस् बहिनी, धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो यसरी सबैजना यसरी आज आएर यो हाम्रो अभियानलाई सहयोग गर्नुहुँदैछ। बहिनी नमस्ते,
नमस्ते दादा।
मास्क खोल्नुहोस् न र तपाईँको नाम परिचय दिनुहोस्।
हजुर, मेरो दुर्गा राई हो, म धरान 11बाट।
दुर्गा राई, धरान 11बाट।
हजुर,
भनेपछि यो हाम्रो जुन हर्क साम्पाङ सरसफाइ अभियान जुन हामीले सुरु डे वानदेखि अहिलेसम्म गरेर ल्याउँदाखेरि धेरै कष्टहरू गरेका थियौँ। अहिले तपाईँलाई यो भानुचोक एरियामा आजको दिन आउँदाखेरि कतिको सफा देख्नुभएको छ?
एकदमै दाजु, एकदमै हजुर, धेरै धेरै परिवर्तन, सोचेको भन्दा पनि बेसी भयो।
धेरै धेरै परिवर्तन देख्नुभएको छ है सोचेको भन्दा पनि।
हजुर, एकदमै
भनेपछि हाम्रो धराने नागरिकहरूलाई धरानको अब जति पनि हुने जनताहरूलाई चाहिँ अलिकति चेतना चाहिँ आए जस्तो लाग्यो।
आउनुपर्छ नि यति भइसकेपछि होइन।
आउनु।
अब यत्रो हाम्रो मेयर साहबको भिजनले गर्दाखेरि, हाम्रो मेयर साहबको यो उसले गर्दाखेरि हामी धेरै नै पहिलेभन्दा धेरै नै दाजु एकदमै खुसी छौँ हामी चाहिँ होइन, एकदमै।
अच्छा अच्छा अच्छा, अर्को कुरो के हो भन्दाखेरि जाँदा जाँदा तपाईँले एउटा सन्देश है, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो नेपाल यो अधिराज्यभरमा चाहिँ यो सरसफाइ किन गर्नुपर्छ भन्ने एउटा सानो एउटा जाँदा जाँदा भन्नुहोस् न।
हजुर, अब किन गर्ने भने अब यही हाम्रो फोहोरले गर्दाखेरि चाहिँ अब हामीले सफा रह्यौँ र सफा राख्यौँ भने, हाम्रो देश हाम्रो ठाउँलाई सफा राख्यौँ भने यहीँबाट हामीलाई चाहिँ हरेक कुराको अब भनौँ न इक्जाम्पल पोहोरको साल हामीलाई डेङ्गुले गर्दा धेरै नै भयो।
बिमार हुन्छ, डेङ्गु फैलिन्छ।
हजुर, डेङ्गु फैलिने हरेकका रोगहरूले हामीलाई समाउने गर्छ नि त। हामी जब त हामी यति सफा रह्यौँ भने सायद मलाई लाग्छ जहाँसम्म पोहोरभन्दा यसपालि अलिकति कमै नै होला हामीलाई रोगबाट बच्नलाई भन्ने लाग्छ मलाई दाजु।
अच्छा हो, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
र उहाँ बहिनीले के भन्नुभयो भन्दाखेरि आजको यो जुन सरसफाइ अभियानलाई सफा राखियो, यसरी बस्यो भनेदेखि रोगबाट पनि मुक्त भइन्छ, रोग धेरै कम्ती फैलिन्छ भन्ने उहाँले एउटा सानो एउटा सन्देश राखेर जानुभएको छ है। ल हाम्रो के अरे मणिराज सर, नमस्ते।
सलाम छ हजुर।
हजुर नमस्ते। हजुर नमस्ते।
दाजु नमस्कार है।
हजुर नमस्ते। मणिराज सर,
हजुर सर,
यो आजको सरसफाइ अभियानमा जति पनि हाम्रो अभियन्ता तपाईँ हामी भनेको यो अभियानलाई अगुवा गर्दै आइरहेको है, र आजको दिनसम्म आइपुग्दा भानुचोकलाई कति परिवर्तन देख्नुभएको छ?
भानु चोकलाई परिवर्तन त पहिलाभन्दा त केही मात्रामा त छ
निकै नै भएको छ।
भएको छ, तर मान्छेलाई अलिकति यो तपाईँको व्यवसायी जति हुनुहुन्छ दोकानेहरू, उहाँहरूलाई चाहिँ केही मात्रामा चेतना चाहिँ भएको छ।
अच्छा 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 अच्छा
उहाँहरूले डस्टबिनमा राख्नुपर्छ भन्ने चाहिँ भएको छ र बुझिसक्नु भएको छ।
अच्छा, उहाँहरूले चाहिँ बुझिसक्नु भएको छ।
र जति पर्यटक, जति गाडी यातायातले बाहिरबाट जति आउँछ, पेसेन्जरहरू जति आउनुहुन्छ, उहाँहरूले चाहिँ अहिलेसम्म त्यति थाहा नभएको कारणले, तर डस्टबिन पनि ठाउँ ठाउँमा नभएको कारणले चाहिँ अलिकति यातायात क्षेत्रबाट चाहिँ अलिक केही फोहोर मैला यो भएको जस्तो देखिन्छ
भएको छ कि भन्ने एउटा।
र सम्पूर्ण व्यवसायीहरूले चाहिँ केही मात्रामा उहाँहरूले चेतना चाहिँ फोहोर गर्नुहुन्न भन्ने चाहिँ लागिरहेछ है।
अच्छा, उहाँहरूलाई पसिसक्यो पक्कै पनि।
डस्टबिनमा राख्नु भएको छ अहिले, केही मात्रामा अलिअलि त भइहाल्छ र पनि अझै यो चाहिँ हामीले धरानको मुटु ठाउँ अझै हामीले यो सुधार्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है।
अच्छा अच्छा, हस् हस् त, धन्यवाद।
अझै।
उहाँ मणिराज सरले
अलिअलि हाम्रो यो यसमा फोहोर चाहिँ कुन कारणले भएको छ भने होइन, त्यो पनि म भन्छु।
यो के अरे हाम्रो यो जुन भानुचोकको जुन ट्याक्सी स्ट्यान्डदेखि हामीले जुन सुरुवात गर्छौँ, यसलाई चाहिँ हामीले यसरी साप्ताहिक यो कार्यक्रम हामीले जसरी गर्दै आइरहेका छौँ र यो आजको दिनसम्म आइपुग्दाखेरि भानुचोकको यो वरिपरि धेरै सफा छ भन्ने हाम्रो यहाँ अभियन्ताहरूले राख्नुभएको छ र यसरी सदा चाहिँ यो अभियानलाई यसरी साथ दिनुहुने हाम्रो सम्पूर्ण अभियानकर्मीहरू, सरसफाइ अभियानकर्मीहरू यसरी लागि परिरहेको छ। यो भनेको हाम्रो भानुचोकको मुख्य मुटुमा यो हाम्रो जुन अभियान हामीले महाअभियान चलाएको छौँ, यो हाम्रो निरन्तर चलिरहनेछ। र अहिले यो हाम्रो टेम्पू स्ट्यान्डमा हामीले जुन यो हामीले आजको 15 गतेको अभियानलाई हामीले एउटा महत्त्वपूर्ण र एउटा यो भानुचोकलाई सुन्दर सफा राख्नुपर्छ भन्ने एउटा ऐतिहासिक यो सरसफाइलाई सबैले साथ सहयोग दिइरहेको छ र टाढा टाढाबाट पनि हाम्रो 20वटा वार्डबाट पनि आउँछ। र आजसम्म आइपुग्दा यसरी जुन सरसफाइ अभियान चलाइरहेको छौँ, यो एकदमै धरानलाई सुन्दर सफा स्वास्थ्य राख्नका निम्ति हामीले यो अभियानहरू निरन्तर हामी चलाइरहनेछौँ। आउने दिनहरूमा पनि यसको अगुवाई मैले गरिरहेको छु, म बाङदेल एमकेले। र कुनै पनि महानुभावहरूले देश विदेशबाट हेरिरहनु भएको छ भने हामीलाई सरसफाइ गर्नु चाहनुहुन्छ भनेदेखि हामीलाई मास्क र पन्जा र झाडुको चाहिँ अति आवश्यक पर्छ। र हामीले हप्तामा दुई डब्बा मास्क हामी के अरे एक डब्बा मास्क, दुई डब्बा मास्क, दुई डब्बा पन्जा हामी खरिद गर्छौँ। यो चाहिँ हामीलाई यसो दाताहरूले हामीलाई सहयोग दिएकोले हामी यसरी किनेर हामी अभियान चलाउँछौँ र यो अभियानलाई हामी यसरी निरन्तर चलाइरहेका छौँ र यसरी चलाइरहँदाखेरि यो आउने दिनहरूमा हामीले फेरि पनि चलाइरहनेछौँ र हस्, धन्यवाद।
दाइ।